हेलो एभ्रिवान, नमस्ते सबैलाई। आज चाहिँ म गुन्पु यकमा झरिसकेको छु। अब म चाहिँ यहाँको नजिकै रहेको नेपाली मार्टमा जाँदैछु र त्यहाँ पुगेर के कस्तो सामानहरू चाहिँ उपलब्ध छ भन्ने कुराको यस भिडियो मार्फत जानकारी गराउनेछु। कोरियामा रहनुभएका सम्पूर्ण साथीहरूले अनलाइनबाट नेपाली खानेकुराहरू मगाउन सक्नुहुनेछ यस मार्टबाट र थेकपेको माध्यमबाट तपाईँहरूको कम्पनीसम्म आइपुग्नेछ भन्ने कुरा पनि जानकारी गराउन चाहेँ। अब म यकदेखि एक्जिट हुँदैछु र त्यहाँ पुगेर म मार्टमा पुगेर म सबै त्यहाँको सामानको बारेमा, प्राइसको बारेमा पनि म भिडियोमा कैद गर्नेछु। मेरो भिडियो हेर्दै गर्नुहोला। म चाहिँ यकदेखि बाहिर निस्किँदैछु, गुन्पु यकको बाहिर निस्किँदैछु। गुन्पु यकको बाहिर निस्केर एस्केलेटरबाट मुनि झरेर 2 मिनट जति हिँडेपछि मार्टमा पुगिन्छ। स्टेसनको 1 नम्बर एक्जिट गरिसकेको छु। अब यहाँबाट चाहिँ म 2 मिनट जति हिँडे पश्चात म नेपाली मार्टमा पुग्छु। यहाँ निस्के पछाडि तपाईँले यहाँनिर यस्तो खालको राउन्ड अबाउट देख्न सक्नुहुन्छ। यो राउन्ड अबाउटको हामी चाहिँ राइट साइडबाट जानुपर्ने हुन्छ। यो राइट साइडबाट गयो भनेदेखि चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो ट्याक्सी स्ट्यान्ड हो। यो ट्याक्सी स्ट्यान्डको ठ्याक्कै साइडबाट चाहिँ तपाईँ जानुभयो भनेदेखि नेपाली मार्टमा पुग्नु अत्यन्त छिटो र सिधा बाटो चाहिँ यही हो। ट्याक्सी स्ट्यान्ड, यो ट्याक्सी स्ट्यान्डको अगाडि हुँदै यहाँनिर यो गल्लीको बाटो जानुपर्ने हुन्छ। अर्को ठुलो बाटो गयो भने चाहिँ अलिकति डिस्टेन्स पर्ने भएको हुनाले, लङ डिस्टेन्स पर्ने भएको हुनाले मैले यो बाटो तपाईँहरूलाई लगिरहेको छु। यो बाटोले चाहिँ अत्यन्तै नजिक पर्न सक्छ हाम्रो नेपाली मार्ट जानको लागि। यहाँनिर मेन रोडमा आइपुग्नुहुन्छ। यो चाहिँ मेन रोड हो गाडी हिँड्ने। अब यहाँ आइसके पछाडि तपाईँले राइट साइड पक्राउनु पर्ने हुन्छ। राइट साइड यहाँ राइट लिनुभयो भनेदेखि तपाईँले अब धेरै छैन, यो अब एकदमै नजिकै आइसक्यो हाम्रो यो नेपाली मार्ट एकदमै नजिकै आइसकेको छ यहाँ। यतातिर सिजाङ पनि रहेछ। सिजाङ अगाडि फेसमै भएको हुँदाखेरि सबैले देख्ने गरी छ बोर्ड, आउनुलाई एकदमै सजिलो छ। लोकेसन नयाँ मान्छेहरूलाई पनि आइपुग्न त्यति गाह्रो नहुने लोकेसनमा छ। टिकटकमा चाहिँ बौद्ध मार्ट भनेर आइडी छ भनेदेखि यहाँ चाहिँ तपाईँले खास पसलमा आइसकेपछि चाहिँ बौद्ध मार्ट नभएर यो चाहिँ किसुवा वर्ल्ड मार्ट भन्ने पसल हो। हाम्रो यो बोर्डमा चाहिँ यो छ। म जान्छु भित्र, यहाँ हाम्रो भछोरको बहिनीले काम गर्नुहुन्छ। नमस्ते बहिनी। हजुर, म ए 감사합니다। पछि चाहिँ यहाँको चाहिँ पसलको चाहिँ अवस्था चाहिँ यस्तो छ, एकदमै राम्रो तरिकाले चाहिँ सामानहरूलाई मिलाएर राख्नुभएको छ। कस्टमरहरू आउँदाखेरि आफूलाई चाहिने सामानहरू चाहिँ तत्कालै भेट्न सकिन्छ, खोजिराख्नुलाई एकदमै टाइम लाग्दैन, एकदमै मिलाएर राखिएको छ। यतातिर चाहिँ ड्राई फ्रुट्सहरूको सेक्सनहरू चाहिँ यतातिर छ भनेदेखि त्यसै गरी मुनिको सेक्सनमा चाहिँ दालहरूको आइटमहरू देखिरहेको छु। यतातिर बिस्कुटहरूको आइटमहरू पनि यहाँनिर रहेछ।
यहाँनिर बासमती चामलहरूको आइटमहरू यहाँनिर छ। त्यसै गरी चिउराहरू हामी नेपाली इन्डियनहरूलाई चाहिँ चिउरा धेरै नै मनपर्ने भएको हुँदाखेरि चिउराहरूको आइटम पनि यहाँनिर रहेछ। रोस्टेड चनाहरू पनि यहाँनिर छ। यहाँनिर टोक्ला चिया, हाम्रो देशमा चाहिँ चिया खाने धेरै चलन भएको हुँदाखेरि कोही साथीहरूलाई चाहिँ चियाको तलतल लागिरहेको छ भनेदेखि यहाँनिर चियापत्ती भनौँ, चिया रङहरू पनि हामीले पाउन सक्ने रहेछ। यहाँनिर अचारको आइटमहरू चाहिँ धेरै थरीको आइटमहरू चाहिँ मैले देखिरहेको छु, विभिन्न थरीको। यो चाहिँ माथिको चाहिँ आँपबाट बनेको अचार, आँपको अचार रहेछ। त्यसै गरी यो चाहिँ मिक्समा छ, मिक्स पिकल। त्यसै गरी यहाँनिर चाहिँ डल्ले खोर्सानी सायद हाम्रो देशको हुनुपर्छ, हाम्रो देशबाटै आउनुपर्ने हो यो डल्ले खोर्सानी चाहिँ भन्ने मलाई लागेको छ। यस्तो यस्तो सामानहरू चाहिँ यहाँनिर उपलब्ध छ साथीहरू। टिम्बुरको छोप पनि रहेछ, टिम्बुरको छोप यो पनि सायद हाम्रो नेपालको हुनुपर्छ। टिम्बुरको छोप यो म्याग्दीतिर कतातिर उत्पादन गर्छ भनेको मैले सुनेको थिएँ साथीहरूबाट, सायद यो हुनसक्छ, हाम्रो देशको प्रोडक्ट हुनसक्छ। अनि त्यसै गरेर यहाँ मुनि पनि त्यस्तै अचारहरूको रहेको छ यहाँनिर सेक्सनहरू। यो चाहिँ गार्लिक पिकल अरे, लसुनको अचार, सायद यो स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ होला यस। त्यसै गरेर यहाँनिर आयो हाम्रो प्रेसर कुकर, मोमोको पारखी साथीहरूको लागि मोमोको भाँडा मोक्टु पनि यहाँनिर उपलब्ध छ। हामी विदेशमा बस्नेहरूको लागि चाहिने ठ्याक्क सानो टाइपको। त्यसै गरेर साथीहरू धेरै हुन्छ भनेदेखि चाहिँ यहाँनिर अलिक ठुलो भाँडामा पनि छ उपलब्ध। यहाँ चाहिँ अलिकति ठुलै स्केलमा पकाउन सकिन्छ। धेरै साथीहरू भएको कम्पनीको लागि चाहिँ यो यहाँ चाहिँ वाइवाई चाउचाउ चाहिँ यो थाइल्यान्डको हो, यो नेपाली चाउचाउ चाहिँ होइन। तपाईँहरू नझोकिनु होला। अलिक फ्लेभर हेर्दाखेरि उस्तै उस्तै भए पनि फ्लेभरमा हल्का हल्का कता डिफ्रेन्सहरू पाएको चाहिँ म चाहिँ महसुस गर्छु। आमुल प्योर काउ घी भनिरहेको छ, यो चाहिँ सायद इन्डियाबाट आएको हुनुपर्छ। आमुल घी चाहिँ नेपालमा पनि इन्डियाबाट आएको जस्तो मलाई लागेको थियो। यहाँनिर पसलमा सोध्यो भनेदेखि चाहिँ थाहा हुन्छ, तर मैले चाहिँ अहिले पसलेहरूसँग चाहिँ इन्टरेक्सन गरिरहेको छैन, त्यही भएर यहाँ पनि विभिन्न किसिमको पाउडरहरू, रियल कोकोनट मिल्क पाउडर अरे, यो चाहिँ करी बनाउँदाखेरि युज हुने रहेछ। यस्तो यस्तो सामानहरू चाहिँ यहाँनिर चाहिँ पाउन सकिने रहेछ साथीहरू। यो मुनिको चाहिँ खासै मैले चिन्नु सकिनँ के हो के पत्ताहरूलाई चाहिँ। प्यान्डन लिभ्स भनिरहेको छ। मलाई यो चाहिँ ठ्याक्कै कस्तो खालको पात भनेर चाहिँ मलाई यो चाहिँ कडी पत्ता, नेपालमा चाहिँ हामीले कडी पत्ता भनिन्थ्यो। यो चाहिँ अहिले मलाई याद आयो, यो मासुमा चाहिँ हामीले हाल्ने गरेको थियो यो कडी पत्ता। नेपालीमा चाहिँ हामीले कडी पत्ता यसरी भनिन्थ्यो। यो तरकारीहरू मासुको प्रायः गरेर मासुको आइटमहरू बनाउँदाखेरि चाहिँ हाम्रो घरमा चाहिँ युज गरेको मैले देखेको थिएँ, आमा दिदीहरूले युज गर्नुहुन्थ्यो। यहाँ पनि करी बनाउँदाखेरि युज हुने करी पाउडरहरू, अनि त्यसै गरेर यहाँनिर पुलाउमा युज हुने मसलाहरू चाहिँ यहाँनिर उपलब्ध छ। त्यसै गरेर चटपटे बनाएर खाने हाम्रो दिदीबहिनी अथवा दाजुभाइहरूको लागि पनि यहाँनिर यो चाहिँ मुरैहरू चाहिँ यहाँनिर उपलब्ध छ। यहाँनिर चाहिँ फ्रोजन मिटहरू पाउन सक्नुहुन्छ। त्यस्तै गरी फिसहरू भयो। यतातिर चाहिँ यो मटनको जस्तो लाग्यो, खसीको मासु। यहाँ पनि एकजना स्टाफ नेपाली पनि हुनुहुन्छ, यहाँनिर लाइभमा बोलिराख्नु भएको छ। यतातिर पनि आयो यहाँनिर श्रीकेश तेल, कपाल झरेकोहरूको लागि श्रीकेश तेल निकै नै केही महिना अगाडि निकै नै यसले व्यापार लिएको थियो भने अहिले चाहिँ खासै त्यस्तो खालको छैन यसको व्यापार भन्ने मेरो बुझाइ। त्यसै गरेर यहाँनिर गोलकुच भिट्टाहरू, अहिले गर्मीको समय छ, धेरै हामीलाई पसिना जाने भएको हुँदाखेरि यो चाहिँ हामीले पानीमा घोलेर खायो भनेदेखि इनर्जी अलिकति बुस्ट गर्नमा सहायता गर्छ। त्यसै गरेर यहाँ हाम्रो नेपाली टोपी, ढाका टोपी पनि यहाँनिर उपलब्ध रहेछ। विभिन्न फङ्सनहरूमा चाहिँ हामीले ढाका टोपी लगाउन चाहियो भनेदेखि यहाँदेखि मगाउन सक्नुहुन्छ ढाका टोपी। त्यसै गरेर विभिन्न किताबहरू चाहिँ पढ्न चाहनुहुन्छ भनेदेखि, आफूलाई खाली भएको समयमा ज्ञान लिन चाहनुहुन्छ भनेदेखि यहाँदेखि बुकहरू अर्डर गर्न सक्नुहुन्छ। थेकपेकको पनि व्यवस्था छ। म अर्को सेक्सनतिर पनि म देखाउँछु एकचोटि। यहाँनिर चाहिँ स्प्रेहरू छ, स्प्रेको आइटमहरू। यहाँनिर चाहिँ आयो यो हाम्रो डेट्स, यो चाहिँ छोकडा, यो चाहिँ यहाँनिर ड्राईमा रहेछ। त्यसै गरेर यहाँनिर दालचिनीहरूको आइटमहरू, यहाँ मसलाहरू, हामीलाई चाहिने मसलाहरू चाहिँ यतातिरहरू विभिन्न जातको मसलाहरू देख्न सक्नुहुन्छ भनेदेखि यतातिर सुपारी मनपर्ने साथीहरूको लागि यहाँनिर सुपारीको पनि व्यवस्थाहरू रहेको रहेछ। विभिन्न किसिमको खानेकुराहरू चाहिँ यहाँनिर उपलब्ध छ। त्यसै रहेको यहाँनिर मकैको आइटम पनि यहाँनिर मैले देखेँ। अब म यो खोजिरहेको थिएँ, मैले यहाँनिर आज मकैको आइटम पनि भेटेँ। म अब मकैको आइटम चाहिँ पक्कै पनि लान्छु। त्यसै गरी करेन्ट चाउचाउ, करेन्ट चाउचाउ पनि एकदमै पिरो मन पराउने साथीहरूको लागि चाहिँ करेन्ट चाउचाउ छ। तर यो करेन्ट चाउचाउ चाहिँ अलिकति पेटको बिराम हुनेहरूको लागि चाहिँ यो चाहिँ अलिकति डेन्जरै हुनसक्छ। भर्छ कि पेटको बिरामहरू, तपाईँहरूलाई कब्जियत लगायतका विभिन्न विभिन्न खालको प्रब्लमहरू छ भनेदेखि चाहिँ करेन्ट चाउचाउलाई चाहिँ एभोइड गर्नु सक्नुहुन्छ। तपाईँको स्वास्थ्य जिन्दगीको पनि हामी कामना गर्दछौँ। त्यसै गरी त्यो वाइवाई चाहिँ यसरी यो खालको प्याकेटमा छ साथीहरू। त्यो अघिको पर देखेको कार्टुनभित्रको वाइवाई चाहिँ यो साइजमा आउँछ। यो चाहिँ थाइल्यान्डको हो, थाई वाइवाई। यसै गरेर यस्तो यस्तो सामानहरू चाहिँ यो सायद यो भटमास, यो चाहिँ भटमास हो कि यो भटमास हो भनेदेखि म लान्छु। मकै र भटमास जस्तो देखिरहेको छु, यो म लगेर जाँदैछु। यतातिर फ्रेस सब्जीहरूको पनि व्यवस्था छ। बहिनी अलिकति बोल्नु पर्ने भयो है,
ओके, हेलो एन्ड नमस्ते सबैजनालाई। म चाहिँ आयुषा राई, हाम्रो किस्वा वर्ल्ड मार्टको स्टाफ। मेरो चाहिँ युजर नेम चाहिँ बौद्ध नेपाली मार्ट छ। सर्वप्रथम त हाम्रो दाजुलाई एकदमै धेरै धेरै धन्यवाद, त्यत्रो टाढाबाट दुःख गरेर आइदिनु भएछ है।
धन्यवाद तपाईँलाई पनि बहिनी,
सो हाम्रो मार्ट चाहिँ यही हो। सो हजुर चाहिँ साउथ कोरियामा हुनुहुन्छ अनि नेपाली स्वाद, नेपाली खानेकुराहरू, नेपाली मसलाहरू है सबै, अनि नेपाली सुर्तीहरू पनि छ। यदि हजुरहरूलाई चाहिएको छ भने चाहिँ हजुरहरूले चाहिँ हामीलाई अवश्य पनि सम्झन सक्नुहुन्छ। सो कोरियाको हाम्रो चाहिँ सबै ठाउँमा चाहिँ डेलिभरीको व्यवस्था छ है त। सो हामीले चाहिँ कोरिया हजुरहरू जुनसुकै ठाउँमा भए पनि हजुरहरू समक्ष चाहिँ हामीले सामान पुऱ्याइदिन सक्छौँ। सो हामीलाई सम्झनु होला। अनि अन्तिममा चाहिँ के भन्न चाहन्छु भने हजुरहरूले चाहिँ हाम्रो दाइको युट्युब च्यानललाई पनि माया गरिदिनु होला है त। Thank you so much, bye bye.
धन्यवाद बहिनी। त्यसै गरी यहाँनिर चाहिँ मेथीहरू देखिरहेको छ, मेथीहरू, मसलाहरू, जिरा मसलाहरू, अरू सोपहरू, दालको आइटमहरू चाहिँ यहाँनिर तल्लो सेक्सनमा राखिएको छ। यतातिर आएर यो चाहिँ बेसारको पाउडरहरू छ। यहाँनिर मसलाको सबै यो सेक्सनहरू चाहिँ मसलाको सेक्सन हो। त्यसै गरी यहाँनिर चाहिँ हाम्रो देशको रहेछ। यहाँनिर यहाँ चाहिँ ओल्ड दरबारदेखि लिएर हाम्रो यहाँनिर 8848 भनेपछि नि हाम्रो देशको प्रडक्ट। हजुर ए अँ यहाँ खुकुरी रमहरू पनि यहाँनिर छ। 45,000 पर्ने रहेछ यो एउटालाई। सायद यो हाफमा हो, हाफमा हुनसक्छ। यो चाहिँ हाफमा, फुल चाहिँ होइन यो जस्तो लाग्यो मलाई। फुल त यति सस्तोमा चाहिँ नपाउनु पर्ने हो। रोयल स्ट्याग पनि हाम्रो देशको प्रडक्ट हो यो। यो मार्टको चाहिँ, यो किस्वा मार्टको चाहिँ साउजी चाहिँ इन्डियन हो भनेदेखि यहाँनिर काम गर्ने बहिनीहरू चाहिँ नेपाली बहिनीहरू दुईजना हुनुहुन्छ। त्यसै गरी यहाँ माथि पनि रेस्टुरेन्ट रहेको छ, किस्वा इन्डियन रेस्टुरेन्ट। यो साउजी चाहिँ एउटै साउजी हो। तल र माथि चाहिँ तल चाहिँ मार्ट हो भनेदेखि माथि चाहिँ रेस्टुरेन्टको व्यापार बिजनेस रहेको छ। माथि पनि काम गर्ने स्टाफ चाहिँ नेपाली बहिनी हुनुहुँदो रहेछ। खाजा खाने पनि टाइम भएको हुनाले म यहाँ नेपाली टेस्टको खाजा खानुलाई म माथि रेस्टुरेन्टमा जाँदैछु, किसुवा इन्डियन रेस्टुरेन्ट। तपाईँहरू पनि यहाँ आउनुभयो भनेदेखि मार्टमा सामान खरिद गर्नुको साथसाथै माथि किसुवा इन्डियन रेस्टुरेन्ट भन्नेमा आएर खान सक्नुहुन्छ। यसभित्रको सजावटहरू चाहिँ यस प्रकारको रहेको छ। यो चाहिँ लस्सी आइसकेको छ। यहाँ बहिनीले लस्सी ल्याइदिइसक्नु भएको छ। अब म चाहिँ अलिक गर्मी पनि लागिरहेको छ, मिठो छ। गर्मीमा लस्सी खानुको चाहिँ एकदमै मजा आउँछ। म चाहिँ कोल्ड ड्रिङ्क्सहरू चाहिँ फ्याक्ट्रीबाट आएको कोल्ड ड्रिङ्क्सहरू चाहिँ जुसहरूको आइटमहरू चाहिँ म नखाने भएको हुनाले मैले चाहिँ लस्सी चुज गरेको। बहिनी खाजा तयार भयो? ल धन्यवाद, तपाईँ पनि आउनु खानु। आउनु आउनु हुन्छ। खाजा पनि तयार भइसकेको छ। अब हामी दाजु बहिनीले खाने हो खाजा। हुन्छ हुन्छ। यहाँनिर खाजा पनि बहिनीले तयार गरिसक्नुभयो। अब हामी दाजु बहिनी खाजा खान्छौँ। ल बहिनी खाऊँ है त। हुन्छ हुन्छ, ओके। मिठो रहेछ बहिनी। मिठो रहेछ।